Green tea. Green tea Ilam जिल्लामा उत्पादित ग्रिन हिल प्रालीद्वारा उत्पादित ग्रिन टीमा यो ग्रिन पल हो र ग्रिन टी चाहिँ विभिन्न क्वालिटीमा पाइन्छ। ब्राउनमा, व्हाइटमा, गोल्डन अनि यसका विभिन्न किसिमका भेराइटीहरूमा नि उत्पादन हुन्छ। यो चाहिँ ग्रिन पल हो, मुन्टा मुन्टालाई पेलेर बनाइएको यहाँ देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले उम्लेको पानीमा चाहिँ 2-3 मिनट चाहिँ भिजायौँ भने, छोपिदियौँ भनेदेखि यसरी यो चाहिँ मुन्टा यहाँ हेर्न सक्नुहुन्छ मुना मुना बन्दछ। ए ल हेर्नुहोस्, यो मुना मुना जस्तो थियो त्यस्तै हुन्छ र यसबाट जुन रस आउँदछ यस्तो हरियो रस हुन्छ ग्रिन टी। र यो ग्रिन टी चाहिँ अहिले संसारभरि नै खुबै धेरै मात्रामा प्रयोग भइरहेको छ। अहिले मानिसहरूको खानपिनमा अस्तव्यस्त भएको कारणले रासायनिक युक्त र प्याकेजिङ प्रशोधन भएका बजारका खानेकुरा जुन स्वास्थ्यकर छैन भनेर हामी सबैलाई थाहा छ। हामी बाध्य भएर त्यही खान चाहिँ एकदमै बाध्य छौँ र खानुपर्ने हुन्छ। पेसा व्यवसाय इत्यादि गाउँघरमा नि नुन तेल चिनी सारा कुराहरू किनेर खाँदा विष चाहिँ हाम्रो घरमा भित्रिरहेको छ र हाम्रो शरीरमा चाहिँ यो विषका कोशिकाहरू जम्मा भएको कारणले चाहिँ शरीरमा अनेकौँ किसिमका ग्यास्ट्रिक, अल्सर, सुगर, मुटु रोग, किडनी सम्बन्धी, स्तन क्यान्सरहरू, पाठेघरको क्यान्सरहरू, ब्रेन सम्बन्धी समस्याहरू बच्चादेखि लिएर युवा अवस्थाका र वृद्धहरूसम्म पनि देखिन्छ। तर ग्रिन टी यति महत्त्वपूर्ण छ, हाम्रै गाउँघरमा तराई पहाडमा उत्पादन हुने ग्रिन टीको प्रयोगको कारणले चाहिँ ग्रिन टीमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट भएको कारणले शरीरबाट ती विषका कोशिकाहरू निकाल्ने काम गर्दछ, डिटोक्सिफाई गर्ने काम गर्दछ र जसले गर्दा हाम्रा शरीरमा लागेका रोगहरू जस्तै अघि पनि भने मैले अल्सर, क्यान्सर, मुटु रोग सम्बन्धी, सुगर रोग सम्बन्धी, त्यसै गरी क्यान्सरका विभिन्न तहका क्यान्सरहरूको सम्बन्धी अनि प्रेसरलाई, ब्लड प्रेसरलाई हाई भएकोलाई लो गर्न पनि यसको दिनौँ प्रयोगले बिहान बेलुका दिउँसो या कम्तीमा नि एक कप प्रयोग गर्ने कारणले घटाउँदछ। अहिले शरीरलाई चाहिँ मोटोपनबाट बचाउनको लागि, शरीरलाई स्वस्थ राख्नको लागि, अनावश्यक बोसो फाल्नको लागि चाहिँ शरीरबाट कम गर्नको लागि चाहिँ ग्रिन टीको प्रयोग भइरहेको छ। र यहाँहरूलाई पनि आफ्नै देशमा उत्पादन भएको ग्रिन टी प्रयोग गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि र त्यसबाट कृषकहरूलाई बजारीकरण हुन्छ, आर्थिक आय आर्जन हुन्छ, विदेशी मुद्रा र रोजगारीको बाटो खुल्दछ। ग्रिन टी प्रयोग गरौँ, ग्रिन टीको प्रचार प्रसार गरौँ, उत्पादन बढाउँ, अझ राम्रो प्रशोधन गरेर प्याकेजिङ गरेर अन्तर्राष्ट्रिय बजारहरूमा नि यसको पहुँच पुर्याउँ। जसरी विदेशमा धेरै महँगो मूल्यमा चाहिँ उत्पादित ग्रिन टीहरू बिक्री भइरहेको छ भने अझ हामीले यी राजनीतिक विभिन्न किसिमका अवरोध र राजनीतिक विसङ्गतिका बावजुद पनि यो ग्रिन टीको प्रयोग र प्रचार गऱ्यौँ भने पनि हामीलाई धेरै फाइदा हुनेछ। र यो भिडियो जतिलाई मनपर्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो लागि मात्रै नभएर ग्रिन टीको लागि, ती अस्वस्थ भएका हाम्रा दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूको लागि पनि केही यसले सहयोग गर्नेछ। हुन्छ, यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। Good afternoon. Thank you.